गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
शनिबारको सप्ताहमा मामाको घरमा सप्ताह भागवत पुराण
लक्ष्मीनारायण भगवान को
जय हो,
महापुराण
सप्ताह ज्ञान महायज्ञ को
जय हो।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। राधा दामोदर भगवान को, श्रीमद् भागवत महापुराण को।
जय हो, जय हो।
श्री उवाच।
अत्र सर्गविसर्ग सानं पोषणमुतय मन्वन्तरेण तरेशनुकथा निरोधो मुक्तिराश्रय दशमस विशुद्धर्थं नवानामिय लक्षणं वर्णयन्ति महात्मना श्रुतेनार्थेन चान्सा भूतमन्त्रयादियां जन्म सर्ग उदारिता ब्रह्मणो गुणवैषम्य विसर्ग पौरुषस्थिताः स्थितिर्वैकुण्ठ विजया पोषणमितनुग्रह मन्वन्तरणि सद्धर्म उदय कर्मवासनाः अवतरण हरे सास्यनुवर्तिनाम शतामिषकथा प्रवक्ता नानाख्यानुपरिमिता निरोधोस्यान्सयनमात्मनः सशक्ति विमुक्तिर्हित्वान्यथा रूपं स्वरूपेण व्यवस्थितैः आवासनिरोधः यतः साध्यवसीयते। सहस्रय परं ब्रह्म परमाति शब्दते योऽध्यात्मकोऽयं बुद्धसो सा देवी वादिदैविकः यशस्रवविच्छदा पुरुषो यदि भौतिकः एकमेकतरा भवेदनुपलभमाये हृदयं तथा यो वेद सात्मा सहस्रयाश्रयः पुरुषो न विनिर्मित यदा सुसमिनिर्गतः आत्मनो य न मन्विच्छन्न नपोसाक्षित् शुचिः तास्ववाक्षित शशिष्ठासु सहस्रपरिवत्सरन् तेन नारायणो नाम यदा पुरुषोद्भवाः द्रव्यं कर्म कालः स्वभावो जीव एव यदनुग्रता सन्ति न सन्ति यदुपेक्षया एको नानतमन्विच्छ योग तल्पा समुत्थितः वीर्यमिहिरण्मयं देवो मायया आदिदैवमथाध्यात्ममधिभूतमिति प्रभुः यतैकं पुरुषं वीर्यं चित्र विद्यत तत्क्षण अनन्तः सर्व आकाशः पुरुषः विजयिता औजसः बलं चगे तथा प्राणमहानस अनुप्राणमयं प्राणः प्राणं सर्वजन्तु अपानन्तमपानन्ते नरदेवमिवानुगः प्राणशिवता त्रिदन्तरा जायते जायते प्रभुः विपाशदक्षदशा प्राग्मुख निरविद्यता मुखतः निर्विन जीव तत्रोपजायते ततो नरासरो जगे निजिह्व या योदिकं विवक्ष मुखतो भुम्नो बनिर्भग व्यारितं तयो चले वितस्य श्रीराम निरोध समुदायत नासिकै निर्विद्यतां दोदु यति नवसति तत्र वायुगन्धभो ज्ञानो जिगीषतः यदा त्वनिन्द्रालोकमतनं दृशतः निर्विन्ययशिनी तस्य ज्योतिषस्युर्गुणग्रह भोजमननीविरात्मा नस्तजिगीषतः कर्णोदनिरविद्यतां दिशा श्रोत्रं गुणग्रह ग्रह वस्तुनोमित काठिन्य लघु गुरुवष्णति सहि ततां जिगृक्षस्तत्त्वं निर्भिन्ना तस्यां रूपमहिरुषा तन्त्रतन्त्रमेव तस्त्वचा लब्धगुणोवृतः हसो रुरुहस्तुस्तस्य नानाकर्म चिकीर्षया तस्य स्वबलमिन्द्रः आदानुभय स्वयं गतिं जिगीषता पादो रुरुहते विकामिमं पदं यज्ञः स्वयं हव्यं कर्म विक्रियते निवेहे निरविदतशिष्णो वै प्रजानन्दमितार्थ्या उपसः आशीकामनं प्रियं तदुभय स्वयं उशिशिरो धातु बलं निरविद वै गुदं ततः प्रायु सतो मित्र उसल उभय सदय आसी शीर्षो पुरः पूर्या नाभिद्वारमुपानतः तत्र पनसतो मृत्यो पृथक् स्वमुभय स्वयं आदित सोरन्नपानानामासन कुक्षन्त्र नाडयः नन्दसमुद्रसहितय तुष्टि पुष्टि सदाशय निधिध्यास सोरत्ममायमुद्रितयं पटिरविद्यत ततो ततः चन्द्र सङ्कल्पकामेव त्वक्चर्ममंसरुधिर मेधो मज्जासिद्धः तव भूम्यप्तेजोमयः सप्त प्राणव्योमां वायुभिः गुणात्मकानीन्द्रियाणि भूतादिप्रभा गुणः मनः सर्वविकारात्मा बुद्धिविज्ञानरूपिणे एतद् भगवतो रूपं स्थूलं त्वयि विहारितं मया मय्या देवी सा वर्णैरसभिर्बहिरावृतम् अतः परं सूक्ष्मतममव्यक्तं निर्विशेषणम् अनादिमनादिना नित्यं वाग्मनसा परम अमुनि भगवद्रूपे मया ते अनुवर्णिते उभे अपि न गृह्णते मा श्रेष्ठे विवक्षितः सवाक्यवाचकतया भगवान् ब्रह्मरूपदे नाम रूपक्रिया दत्ते स कर्म कर्मकपरः प्रजापति मनुन् देवानिशन् पितृगणां पितः विचारण गन्धर्व विद्याद्रासुरगुह्यकान् किन्नराप्सरसु नागान् सर्वान् किमुषुरगन्वासी रक्षपिशाचां स वृतभूत विनायकन कुष्माण्डुन्माद बेतालन यातु दानग्रहानपि गगन विज्ञान पशु भिक्षाङ्गिरी नृप सरीसृपान देवी दास चतुर्विधा ये जलस्थल नभौकथ कुशला कुशला समिषा कर्मणं कतै सीमाः सतम र समिति शिष्ट सुर नारकाः तत्र वेकेकसोराजमिन देगतस्त्र्यः यदिकेतरो न्यायाभ्यां स्वभाव उपहन्यते स एवेदं जगद्दाता भगवान् धर्मरूपद्रेक् पुष्णाति स्थापयन् विश्वं तिर्यं नर सुरात्मभिः तदा कालाङ्गी रुद्रात्मा यच्छिष्टमिदमात्मनः सन्नि यच्छति कालेन गणानिकमिव अनलः यैसम्भावेन कैसो भगवान् भगवत्तमः येनेसम्भावेन हि परं दशमनेश्वरयः नास्य करोणि तन्मादो परसनुविधीयते कथित प्रसिद्धार्थं वाणी रूपितमितत् अयं तु वरुणकल्पसविकल्पोदारितः विधि सानो यत्र सर्ग प्रकृत वैकृतः परिमणन्तु कालस्य कल्पलक्षणविग्रहं यथा पुरस्ताद् व्याख्यासि पद्मकल्पमथो शृणु।
11 नम्बरले खरो भयो मलाई त।
शौनक उवाच यदा हनो भवान् सुतै सत्ता भागवतोत्तम तथा मे भुवस्त्वक्त्वा बन्धुन् सुदुस्त्यजन कुत्र कौसरव्यसेय समाधो संहृता यद्वा स भगवस्तस्मै पृष्ठस्तत्त्वमुवाचः ब्रूहि न सन्निधं सौम्य विदुरस्य विजयितं बन्धुत्यागनिमित्तं च तथैव गतवान् पुनः सुत उवाच राज्ञा परीक्षिता पृष्ठो यदवोचन् महामुनि तद्वो विदास्ये शृणुतः राज्ञा प्रश्नानुसारतः राज्ञा परीक्षिता पृष्ठो यदवोचन् महामुनि तद्वो विदास्ये शृणुतः राज्ञा प्रश्नानुसारतः। ओम हरये नमः।
गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने, कृष्णात् परं किमपि तत्त्वमहं न जाने। राधा कृष्ण भगवान को
जय।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम
हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे,
हरे राम हरे राम
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे
कृष्ण हरे कृष्ण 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 हरे हरे।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे कृष्ण राधे कृष्ण कृष्ण
कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम
राधे श्याम श्याम श्याम
राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे।
श्याम राधे राधे
राधे श्याम भगवान को कृष्ण भगवान को समादरणीय यज्ञ आयोजक त्यति छ कि छैन ल विचार गरिबक्छ।
जय हो, जय हो।
हाम्रै नेपालकै कुरा गरेको 2-3 महिना पढेर आएर पनि कथा भन्छु भनेर रमाएकै छन्, भन्न सक्छु भनेर गएकै छन्, कयौँ वर्ष अध्ययन गरेका हुन्छन्, तैपनि भन्न सकिँदैन। यसको महत्ता कति हो कति हो, न व्याकरणले भ्याउँछ न केले भ्याउँछ। भक्त्या भागवतम शास्त्रम न व्युत्पत्त्या न टीकया, न टीका हेरेर हुन्छ न व्युत्पत्ति गरेर हुन्छ। यो त भक्तिले मात्र प्राप्त गर्न सक्ने साधन हो, साध्य वस्तु हो, यो शास्त्र हो भनेर विद्वानहरू पनि अलिक तल ओर्लिने त्यस्तो किसिमको भागवत शास्त्र हो। त्यही भएर उक्ति प्रसिद्ध छ, विद्यावतां भागवते परीक्षा। ठाउँ ठाउँमा सबैको परीक्षा हुन्छ, त्यसमध्येमा कोही पढेर आएको छु भयो भन्यो भनेदेखि त्यसलाई भागवत भन्न लगाइदिनुपर्छ अरे, कथा भन्न होइन। विचार गरिबक्छ भागवत भन्न, कथा भन्नलाई त केही पनि छैन, टक्कर टुक्कर यसो मिलायो। अलि अहिले त झन् सहिलो नि छ, सङ्गीत भयो भने यसो त्यहाँ भजन पनि हालिदिन पाइयो, केही न केही भएपछि त्यो शब्दले भन्दा पनि त्यो रस चाहिँ के त बिटले गर्दछ, त्यही भाकाले गर्दछ क्या। त्यसमा हो अहिले नाच्ने धेरै जस्तो, शब्दक्रमलाई बुझेर होइन, त्यसको सङ्गीतमा गएर नाच्ने एउटा पाटो त्यो पनि हो, फेरि अन्यथा होइन, त्यो पनि ठिकै हो। यहाँ भनिएकै पनि छ, नृत्य समर्पण गर्ने कुराहरू, नृत्यका कुराहरू पनि आउँछन्, नआउने होइन। तर जति पढेर पनि भन्नलाई चाहिँ गाह्रो पर्छ क्या हो, मैले त बुझ्दिनँ क्या हो भने जस्तो जति पढ्यो उति नयाँ नयाँ कुरा आउँदै गर्ने शास्त्रको नाम हो भागवत। तदेव रम्यम रुचिरम नवम नवम, प्रत्येक क्षणमा नवीनता आउने।
नै भागवत शास्त्र हो, भागवत ग्रन्थ हो। कति सुन्यौँ कति सुन्यौँ, हजुरहरूले कति सुनिबक्स्यो होला। कहीँ गए पनि भागवतको हो जुन कथा प्रसङ्ग हो सुन्न मन लागेन भने जस्तो म जहाँ गए पनि भागवत सुन्न चाहन्छु, सुनि नै रहन सकिन्छ। कस्तो विलक्षण प्रतिभाले युक्त भएको भागवत ग्रन्थ रहेछ। अब यसैको प्रसङ्ग म कोट्याउन चाहन्छु। पूर्व सत्रमा हामीले के गरेका छौँ भन्दाखेरि भीष्मजीको महाप्रयाणको विषयमा हामीले यहाँ सुन्दर चर्चा गरेका थियौँ। पुष्पिताग्रा छन्द पनि भनेर भनिन्छ। मनै मनले रचना गर्नुभएर भगवानलाई समर्पण गर्नुभएको जो भीष्मस्तुति हो, यो अत्यन्त रमणीय प्रसङ्ग छ, गम्भीर प्रसङ्ग छ। यो हजुरले सुनिबक्सियो। अब भने यसभन्दा पछाडि शौनकादि मुनि शौनकजी प्रश्न गर्नुहुन्छ, हत्वा स्वदीक्षस्पिद आततायिनो युधिष्ठिरो धर्मभृतां वरिष्ठ सहानुजै प्रत्यवरुद्ध भोजनः कथं प्रवृत्तः किमकारसित ततः। महाराज युधिष्ठिर कस्तो होइबक्सन्थ्यो भन्दा अत्यन्त धार्मिक स्वभावको हुनुहुन्थ्यो। सत्याचरणलाई सत्यावलम्बन गर्ने, सत्य बोल्ने यस्तो किसिमको हुनुहुन्थ्यो। धार्मिक शिरोमणि महाराज युधिष्ठिर पैतृक सम्पत्तिको लागिमा धेरै लाग्नु भएको देखिँदैन। जितेपछि वैराग्य बोध भएको जस्तो। पहिला युद्ध गर्न नमान्ने अर्जुन युद्ध गरिसकेपछि पश्चातापमा पुग्ने युधिष्ठिर हुनुहुन्छ। दुईटा पात्र यस्ता छन् महाभारतमा। पहिला युद्ध गर्छु भनेर सबै तम्सिन्छन्, त्यसपछि ठ्याक्कै सुरु हुँदाखेरि अर्जुनजी गर्न सक्दिनँ, म त सक्दै सक्दिनँ भनेर फर्किन खोज्नुहुन्छ। कृष्ण भगवान्ले के गर्नुहुन्छ त भन्दा अगाडि बढाइदिनुहुन्छ। अब युद्ध जितियो, सबै कुरो भयो, यो जितेर के काम लाग्यो र, केही पनि काम नै रहेनछ भनेर फेरि युधिष्ठिर महाराज भन्नुहुन्छ। त्यस बेलामा पनि जुन वैराग्य आएको थियो मनमा, भगवान् श्री कृष्णचन्द्र परमात्माले सम्झाउँदै बुझाउँदै गरेर धेरै कालसम्म त्यहीँ बसिदिएर अप्ठ्यारो परेको बेलामा भगवान् सान्निध्य हुनुभयो भने के हुन्छ, हामीलाई सजिलो पर्दछ। त्यही भएर हामी पनि दुःख परेको बेलामा भगवान्लाई सम्झन्छौँ। सुखमा पनि सम्झिन सक्ने चेतना जागृत हुनु पर्यो। यसको मुख्य विषय चाहिँ यो हो। सुखमा भुल्ने होइन, सुखमा नि सम्झिने, दुःखमा त हामी सामान्यतया सम्झिन्छौँ नै। अब गर्नु पर्यो के त, सुखमा पनि सम्झने चेष्टा गर्ने हो। शौनकजीले यही कुरा गर्नुभएको छ। त्यति भित्र लागेर विषय भोगतर्फ युधिष्ठिर महाराज लागेको जस्तो देखिँदैन भनिसकेपछि सुतजी भन्नुहुन्छ, हरेक प्रकारबाट राज्य शासनमा युधिष्ठिर महाराजलाई राखेर धर्मको शासन चलाउनुको निमित्तमा आज भगवान स्वयं लागि परिबक्सिएको छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो भगवानको उद्घोष हो, गीताको श्लोक हो। यसैलाई आधार मानेर भगवानले सबै काज क्रियाहरू गर्दै गर्दै जानुभएको छ। त्यस बेलामा हस्तिनापुरमा न त्यस्ता किसिमका महामारीहरू फैलन्थे, न त्यस्ता किसिमका रोगहरूले उपद्रव मचाउँथे। सबैतिर अत्यन्त रमणीय अवस्था प्राप्त भएको थियो। उषित्वा हस्तिनापुरे मासान कतिपयान हरि, कतिपय महिना बसिसकेपछि यसो सम्झनु भएछ, यहाँ मात्रै बसेर भएन, अब जानु पर्यो द्वारका भएर भगवान सवार हुन थाल्दाखेरि सबैजना यसै गरी अगाडि बस्नुभएको छ। भगवान बिचमा हुनुहुन्छ, रथारूढ भएका। शङ्का गर्नुहुन्छ। युधिष्ठिर महाराजलाई शङ्का लाग्यो, न कसैले केही पो गर्ने हुन् कि मेरो प्रभुलाई भएर अनेक प्रकारका सेनाहरूको पनि साथ दिनको लागि तयारी गरिदिनु भयो। तर सबैले निमग्न भएर हेरिरहेको अवस्थामा के भएछ त भन्दा मानव चित्त स्वरूप भएछन्। तस्मिन् न्यस्तधिय पार्था शयनन् विरहं कथं दर्शन स्पर्श संलाप शयन सन भोजनै। हरेक दिन सँगसँगै बसेर खाएका, मिठा मिठा कुराहरू गरेको, त्यसपछि गएर वार्तालाप गर्दै गर्दै दिन बिताएका, दुःख परेको बेलामा साथ दिने प्रभु आज जानुहुन्छ भनेर आज सम्पूर्ण पाण्डवहरू सबै स्त्रीका साथमा कुन्ती महारानी सबै जो जो हुनुहुन्थ्यो ती सबै मिलेर सहन गर्न सक्नु भएन। कसरी सहन गर्न सक्नुहुन्थ्यो? एकछिन भेटेकोले त गाह्रो पर्छ त्यस्ता व्यक्तित्वलाई छोटाउनको निमित्तमा। तर भगवान् स्वयं आज जाँदै हुनुहुन्छ भनेपछि त सबैको अवस्थिति के भयो त? यस्तो भयो, मैले नै रचना गरेको यो। अश्रुधारा बगेका छन्, प्रेमले मग्न छन् सबै, कृष्णको रूप देखेर लट्ठ छन् चित्र झैँ हुँदै। प्रेम माधुर्यले लावण्यले देख्दाखेरि गर्दाखेरि कृष्णको स्वरूप देखेर, स्वरूप भगवानको कस्तो छ त? सच्चित आनन्द स्वरूप, मनोहर स्वरूप छ। मानौ त्यो सौन्दर्य पनि त्यो सौन्दर्यलाई देखेर आफै लज्जाबोध गर्दछ भनेर प्रसङ्ग आउँदछ। कहिलेकाहीँ यसो हेर्नुहुन्थ्यो अरे भगवान्ले, भगवान्ले हेरेपछि सौन्दर्य भन्ने चिज पनि अलिक पर भाग्थ्यो। सौन्दर्य त राम्रो कुरो हो, सुन्दरता राम्रो पर, तर सुन्दरताको पनि पराकाष्ठा स्वरूप चाहिँ लावण्य, रूपलावण्य भगवानको। यस्तो किसिमको अवस्था देखेर सबै आनन्दमग्न भएर बसिरहेपछि भगवान जानै पर्छ भनेर अगाडि बढ्नुभयो। सारासार द्वारका जाँदाखेरि जहाँ जहाँ जानु पर्थ्यो त्यो बाटोमा पर्ने सुन्दर प्रसङ्ग यहाँ आएको छ। वृन्दावन पनि पर्दो रहेछ, यमुना पनि पर्दैछिन्। यस्ता किसिमका राम्रा राम्रा सहरहरूलाई नाग्दै नाग्दै गएर कुरुचाङ्गल पाञ्चालान सुरसेनान सयामुनान ब्रह्मावर्तम कुरुक्षेत्रम मत्स्यान सारस्वतान्नथ आदि आदि गरेका कुरुक्षेत्र, जाङ्गल देश, पाञ्चाल देश, सुरसेनले राज्य गरेका सुरसेन इत्यादि यमुनाका तटहरूलाई नाग्दै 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 जाने काम गर्नुभयो। जब आनर्त देशमा पुग्नुहुन्छ भगवानले दिव्य प्रकारबाट पाञ्चजन्य नाम गरेको शङ्खलाई बेसरी फुकिदिने काम गर्नुभयो। शौचकाशे धवलो दरो दरो पिरुक्रमस्याधर सोण सोणिमा दान्मायमानः करकञ्ज सम्पुटे यथाब्जखण्डे कलहंस उत्सनः। राज हाँस चाहिँ कमलको बिचमा बसेर माथितिर फर्केर कराएको अवस्थामा कस्तो स्वभाव स्वरूप देखिन्छ होला, त्यस्तै प्रकारको सेतो शङ्ख भगवानको लालिमाले युक्त भएको मुखारविन्दमा पसेको छ। आनन्दपूर्वक सुनाउने काम गर्नुभयो। त्यो सुनेर मेरो प्रभु आहा श्रीकृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, मेरो प्रभु आउनुभयो भनेर जसले चाहना गरेर बसिरहेका थिए द्वारकामा सबैले आनन्दको अनुभव गर्न थाले। आइपुग्नु भएको छैन, त्यो सुन्ने बित्तिकै पनि आनन्द भयो, भगवानको दर्शन मिल्छ अरे भनेर सबैजना खुसी भएका छन्। अब भगवान सरासरी जानुहुन्छ। उहाँले के भन्नुभयो त? अहो सनाथा भवतास्म यद भयं त्रैविष्टपानामपि दूरदर्शनं प्रेमस्मित स्निग्ध निरीक्षणाननं पश्येम रूपं तव सर्वसौभगम्। अनेक प्रकारका जति पनि लावण्यका चिजहरू हुन्थे, सुन्दरताका चिजहरू हुन्थे, भगवानको शरीरमा सबै विराजमान थिए। यस्तो किसिमको सर्वसौभग स्वरूपलाई देखेर हामी त सनाथ बन्न पुग्यौँ, सबैको स्वामी आइपुग्नुभयो भनेर आनन्दमा पर्ने काम सबैले गर्नुभयो। गइसकेपछि सबैले सबैका साथमा अङ्कमाल प्रेम इत्यादि गर्ने काममा भगवानले यथोचित संस्कार जसलाई जसलाई दिनुहुन्थ्यो त्यही त्यही प्रकारको हो यहाँ वर्णन गर्नुभएको छ। प्रभुवाभिवादना श्लेष करस्पर्श मितेक्षणहि आश्वास्य चास्वपाकेभ्यो वरैषा विमतैर्विभो। द्वारकामा जब सवार हुनुभयो भगवान, त्यसभन्दा पहिले नै सवार हुने ढोकैमा गएर सम्पूर्णले स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि सबैले मिलेर भगवानको जय जयकार मनाउनु भएको छ। राधा कृष्ण भगवानको, दामोदर भगवानको, श्री कृष्णचन्द्र भगवानको। एवं प्रकारबाट भित्र पसिबक्सन्छ। भित्र पसिबक्सकेपछि कसैलाई के गर्नुहुन्छ भन्दाखेरि कसैलाई बोलीले स्वागत गर्नुभयो, अभिवादन स्वरूपमा नाम लिएर कुरा गर्नुहुन्छ, कसैलाई साँच्ची नै गएर ढोक्नुहुन्छ, कसैलाई अङ्कमाल गर्नुहुन्छ। प्रभु अभिवादनम आश्लेषीकरणम अङ्कमाल गर्नुहुन्छ। कसैसँग समतुल्य इत्यादि भएका कोही छैन भनेदेखि करस्पर्श हात मिलाएर पनि गइसकेपछि त्यो काम गर्नुभयो। त्यसपछि मन्द मुस्कान छ र हेरेर सबैलाई आनन्द दिने काम गर्नुभयो। र जति पनि त्यहाँ याचना गर्न बसेका जो थिए तिनीहरू सबैको मनोरथ पूर्ण गर्दै गर्दै आज भगवान पिसङ्गवासा वनमालया बभौ घनो यथार्को डुपचाप वैद्युतहि। भगवानको दिव्य स्वरूपमा पिताम्बर लड्किएको छ, वनमाला पहिरनु भएको छ। यस्तो स्वरूपलाई लिएर आफ्ना पिता माताको साथमा जानुहुन्छ, दण्डवत प्रणाम गर्नुहुन्छ, आफ्ना पत्नीहरूका साथमा जानुहुन्छ, अङ्कमाल प्रेम इत्यादि सबै गर्नुहुन्छ। यस्तो प्रकारबाट नरलोकमा अवतीर्ण भएर मायाले गर्दाखेरि साँच्चीकै मनुष्य जस्तो भान गराउनुहुन्छ। भगवान् साँच्चीकै मान्छे हो त? होइन नि। हामी चाहिँ साँच्चीकै मनुष्य हौँ, भगवान् चाहिँ माया मनुष्य हुनुहुन्छ। माया मनुज मायाको कारणबाट मायालाई साथमा लिएर केही क्रीडा गर्नको निमित्तमा अवतरित भएर लोक शिक्षा दिनको निमित्तमा आज भगवानले सम्पूर्ण कुरा गरिरहनु भएको छ।
पनि नि
भगवानको विचित्र स्वभाव छ, कसैले पनि नबोलाइकन भगवान त्यहाँ जानेवाला हुनुहुन्न।
यो कसको बर्थडेको लामा?
आफ्नै पिताजीले पनि जाने गइबक्छन्न, आफ्नै पत्नीहरूले भने पनि गइबक्छन्न।
मामाको दाजु भएपछि मेरो मामा भयो नि त।
अब उनीहरूको।